विप्लवको तपाईँको चाहिँ बहुमत सदस्यहरूले त अस्वीकार गरेको छ होइन। त्यही तपाईँको प्रकाण्ड र तपाईँको चाहिँ विप्लवजीले मात्रै तपाईँको चाहिँ चुनाव उपभोग गर्ने हो कि यही चुनाव यस्तै चुनाव उपभोग गर्ने पहिले विद्रोह गरेर किन जानुभयो त उहाँहरू? एकीकृत जनक्रान्तिको नाममा लिएर जानुभयो। मोहन वैद्य तपाईँको चाहिँ जनयुद्धको जगमा जनविद्रोह भनेर जानुभयो, भयो के? भएन नि त। विप्लवले त्यो भाषा कुन भाषा बोलेको छ त्यो तपाईँको चाहिँ उहाँ पनि घुमाउरो पाराले त कतै तपाईँको चाहिँ उतै तपाईँको मण्डलीतिरकै भाषा बोलेको त होइन भन्ने देखिन्छ। कि त विदेशी तपाईँको चाहिँ मा गएर सिद्धिन्छ कि त राज संस्थामा आएर सिद्धिन्छ के नेपालको अहिलेसम्मको राजनीतिक दलहरू। त्यसैको एउटा फेरो फरमा आउँछ विप्लव पनि। प्रचण्ड अति उग्र भयो, लास्टमा गएर साम्राज्यवादको तपाईँको चाहिँ धोतीमै लुक्न पुग्यो। नयाँ पार्टीको नाममा रविन्द्र मिश्र आउनु भएको थियो, अहिले तपाईँको राप्रपा पार्टीमा छिर्नको लागि रोइलो गरेर बसिरहनु भएको छ। यो दुइटै सिद्धान्तबाट अगाडि यो देशलाई 70 वर्षसम्म बढाउँदाखेरि असफल भयो। न विदेशीको सिद्धान्तलाई आदेशले मान्दाखेरि यो देश सफल भयो, न तपाईँको चाहिँ राजाको तपाईँको सिद्धान्तलाई हिजोको दिनमा अगाडि लिँदाखेरि तपाईँको सफल भयो। यो दुइटै तपाईँको चाहिँ नीति लिएको छ, यो दुइटै असफल भयो। त्यसो भएको सचेत नेपाली भनेको नेपाली जनताको तपाईँको चाहिँ स्वनिर्णयको पार्टी हो। जसरी एमसीसी अहिले जुन तपाईँको चाहिँ संसदबाट जुन तपाईँको चाहिँ एउटा ध्वनिमतबाट पारित गरायो, सङ्ख्या पुग्यो कि पुगेन थाहा छैन, तर पास भयो भनेको भरमा तपाईँको चाहिँ पास गराएको छ। अब एमसीसी पास भइसकेपछि चिनले तपाईँको चाहिँ एक हिसाबमा अदृश्य रूपबाट उसले तपाईँको दबाब त दिएकै थियो दलहरूलाई, त्यसैको परिणाम हो संसद भङ्ग गर्नु परेको केपी ओलीले। चाइनाको विदेश मन्त्रीले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई स्पष्टीकरण लिनै आएको। यदि एमसीसी हामीले व्याख्यात्मक तरिकाले घोषणा गरेनौँ भनेदेखि नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र गणतन्त्रले गुम्ने भएको कारणले व्याख्यात्मक तरिकाले भयो भने पास गर्नुपर्ने मेरो बाध्यता हो भन्ने स्पष्टीकरण दियो। अब तपाईँको चाहिँ त्यही तपाईँको दरबारको ज्ञानी राजा गर्छौ के भन्ने त प्रश्न चिन्ह त खडा हो नि त। तिमी महेन्द्रको पद लिने कि नलिने भन्ने त प्रश्न त गऱ्यो होला नि त। जसरी अहिले अमेरिकाले अहिलेको केपी ओली, प्रचण्डलाई, तपाईँ शेरबहादुर देउवालाई यो देशमा जनजाति र दलित र मधेसीहरूलाई तपाईँको चाहिँ 8-10 अरब पैसा फन्डिङ गरिदियो भनेदेखि यहाँ तपाईँको कस्तो रक्तपात हुन्छ थाहा छ तिमीहरूलाई भनेर धम्काएको त हो नि त। ओली र प्रचण्ड फेरि मिलाएर फेरि स्थिर सरकार बन्छ र फेरि मैले हामी नेपाली जनताले चाहेको अनुसार अगाडि बढ्छ भन्नेको चाहिँ तपाईँ ग्यारेन्टी के त? अब केपीले दिन सक्छ, प्रचण्डले दिन सक्छ? अब चारवटा एजेन्डा ठुलो कि नेपालको सार्वभौम सत्ता ठुलो कुरा हो? नेपालको सार्वभौम सत्ता चाहिँ तपाईँको चाहिँ स्वतन्त्रको अधिकार चाहिँ सानो भयो नि प्रचण्डको लागि। के अरे मन नपर्ने छोरा मान्छेसँग बुढो केटासँग बिहे गर्दाखेरि छोरी मान्छे रोएर जान्छ नि गुवा गुवा डोलीमा, हो प्रचण्ड त्यसरी गएको छ। एमसीसी पास गर्न दिएन, पास गरौँ भन्ने दबाब धेरै आयो, मैले त्यही भएर संसद विघटन गरेको, त्यो चाहिँ किन भन्दैन केपी ओलीले? अनि प्रचण्डले संसद तपाईँको चाहिँ संसदबाट तपाईँको चाहिँ पास गर्नु खोज्यो, त्यो भएको कारणले मैले तपाईँको अगाडि खुट्टा समातिदिएको थियो, उसले तपाईँको चाहिँ ग्राउन्डै भत्काइदियो, घरै भत्काएर हिँड्यो, त मैले के गर्ने भनेको छ त? कति कायर र कति गद्दार रहेछ भनेको यही प्रश्न भयो त। अनि प्रचण्ड यहाँ एमसीसीसम्म प्रयोग गर्नु थियो, प्रयोग गर्यो, सक्यो। अब उसको तपाईँको चाहिँ विदेशीको दायाँ धर्मले तपाईँको चाहिँ अब उसले दोस्रो पार्टी बनाउने कि नबनाउने भनेको विदेशीको हातमा हो, नेपाली जनताको हातको कुरो त गर्दै गर्दैन नै। त्यसो भएर विदेशीको हातमा प्रचण्डलाई दोस्रो दल बनाउने कि नबनाउने भनेको विदेशीको हातको कुरा हो।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका उपाध्यक्ष जनजित तामाङजी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
सबै पार्टीहरू यति बेला चुनावको प्रचार प्रसारमा दौडिरहेका छन् देशभरि। तपाईँहरू भन्ने चुनावको तयारी खासै नगर्नु भएको हो कि भन्ने देखियो, किन?
हामीले जुन निर्वाचनको प्रचार प्रसार हामी नलागेको होइनौँ, हामी सङ्गठन विस्तार र यो चुनावसम्म नै हाम्रो घर दैलो अभियानहरू चलिरहेको छौँ। अब कुरो के हो त भनेदेखि अहिले नयाँ दलहरूलाई स्थानीय रूपमा चुनावी चिन्ह पार्टीले लिएको चुनावी चिन्ह नदिने एउटा रहेछ यिनीहरूको नियम। त्यो नियम भएको र गराउनुको कारण के रहेछ हामी बुझ्ने क्रममा चाहिँ यिनीहरूले एउटा सिन्डिकेट जस्तो लगाएको रहेछ नयाँ पार्टीहरूलाई। त्यसकारण दल दर्ता गर्दाखेरि चुनाव चिन्ह सहितको दर्ता गर्ने अनि स्थानीय लेभलमा चुनाव लड्दाखेरि त्यहाँको स्थानीय उम्मेदवारले तपाईँको चाहिँ पार्टीको चुनाव चिन्ह नदिने भनेपछि यो कुन खालको तपाईँको चाहिँ उनीहरूकै भाषामा लोकतन्त्र हो त, यो कुन खालको प्रजातन्त्र हो त? त्यसकारण यो उनीहरूको षड्यन्त्र, जालजेल, नयाँ दललाई स्थापित नगराउने र विस्थापित गराउने एउटा नीति एउटा देखेको कारणले यो विषयमा हाम्रो छलफल भइरहेको थियो। यही गर्दा गर्दै यो बिचमा केही समय अगाडि राष्ट्रिय अहिलेको तपाईँको चाहिँ एउटा राजेन्द्र लिङ्गदेन जुन राप्रपा पार्टीका जुन अहिले जनजातिको छोरालाई एउटा अध्यक्ष बनाएर एउटा टाउको देखाएर फेरि पनि राज संस्था र हिन्दू धर्म ल्याउन सक्छ कि भनेर जुन हरद्वार गरेर रोइलो गरेर हिँडेको छ, उनीहरूको निमित्त भए पनि तपाईँको दिनुपर्ने भनेर एक दिन त्यो पनि अब भनौँ न 5-6 घन्टाको लागि अब दर्ता गरेर आयो भनेदेखि अब चाहिँ मिल्छ भन्ने खालको एउटा खुल्ला गरेको रहेछ। त्यो पनि नगर्ने रहेछ। त्यो तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनको त्यो पार्टीकै कारणले गर्दाखेरि दिनुपर्ने एउटा बाध्यता बनाएको हो कि भन्ने देखिन्छ। अनि त्यसकारण त्यो हतार हतार फेरि एक दिनमै त्यो क्लोज बन्द गरिहाल्यो। होइन, त्यो समय अवधिभित्र हामीले 7-8 जिल्ला मात्रै हामीले दर्ता गर्न सक्यौँ, बाँकी हाम्रो लगभग तपाईँको 43वटा जिल्ला जति त बाँकी रह्यो। त्यसो भएको कारण अहिले यस्तो नीति लिने अहिलेको तपाईँको चाहिँ आफूलाई लोकतान्त्रिक भन्ने, आफूले प्रजातान्त्रिक भन्ने दलहरूले नीति लिएर अगाडि बढिराख्दाखेरि हामीले जुन चुनावमा सहभागी हुने कसरी या नहुने कसरी भन्ने सन्दर्भमा हामी छलफलमा छौँ। अहिले केही समयपछि हामी 2-4 दिन बैठक बसेर हामी जुन 6-7वटा जिल्ला मात्रै हामीले तपाईँको चाहिँ दर्ता गरेर भ्याएको छौँ, यिनीहरूको तपाईँको चाहिँ मनगणन्ती एउटा रणनीतिको कारणले गर्दाखेरि त्यसकारण लिने नलिने भन्ने कुरो चाहिँ हामी 2-4 दिनमा हामीले फैसला गर्छौँ। तर अहिलेको रवैया यिनीहरूको देख्दाखेरि हामीले बहिष्कार गरेर तपाईँको अगाडि बढ्ने अवस्था चाहिँ थियो नै होइन, किनभने यिनीहरूको एउटा एकतन्त्रीय शासन जस्तो अराजक विदेशी आदेश मान्नेहरूको प्रभुत्व देख्दाखेरि त्यसकारण भए पनि 6-7वटा जिल्लामा हामीले दर्ता गरेर भ्याएको छौँ। यसलाई हामीले पुनर्विचार गर्ने या तपाईँ हामी एउटा बहिष्कारको नीति लिने भनेको चाहिँ हामी छलफलबाट टुङ्ग्याउँछौँ भन्ने एउटा नियम लिएको छ।
जस्तो विप्लव पनि अब चुनावमा आउनुपर्छ भनेर भनिरहेका छन्, यस हिसाबले त चुनावबाट नै सम्पूर्ण कुरा परिवर्तन गर्नको लागि सम्भव रहेछ भन्ने देखियो। त्यसकारण गर्दा पनि तपाईँहरू चुनावबाट कतै न कतै सत्ताको नजिक पुग्नुपर्ने।
एकदम यहाँको जुन सत्ताको नजिक भनेको त राजनीतिक दल किन खोल्छ भनेदेखि सत्ताको लागि खोल्छ, त्यत्तिकै विरोध गर्नको लागि मात्रै राजनीतिक दल खोल्ने त होइन। हरेक भिजन र तपाईँको चाहिँ सिद्धान्त लिएर जन्मिएको हुन्छ पार्टीहरू। त्यसो भएको कारणले सचेत नेपाली पार्टी पनि यो देशलाई विदेशी हस्तक्षेप, विदेशको भू हस्तक्षेप, नागरिकता हस्तक्षेप, राजनीतिक आर्थिक हस्तक्षेपबाट देशलाई हामी यसरी मुक्त गराउँछौँ, हामीलाई तपाईँको ठाउँमा पुऱ्यायौँ भन्ने छ नि उद्देश्य। त्यसको लागि त सत्तै चाहिने रहेछ नि त। यदि सत्ता नचाहिने हो भनेदेखि हामी बाहिरै बसेर गर्नु पाएको भए त बाहिरबाट गर्थ्यौँ नि त, तर पुग्नु पनि त्यही ठाउँ भएको कारणले हामीले यो अहिले निर्वाचन चाहिँ हामीले यसलाई प्रयोग गरेर जाने कि यसलाई तपाईँको चाहिँ प्रयोग नगरिकन जाने भन्ने बाटो त दुईवटा हो, कि त आन्दोलनको बाटो हो कि त चुनावकै बाटो हो। हेर्नु भने यो दुईवटा बाटोमा हामीले यो भनेको चाहिँ दुईवटा खुट्टा हो, देब्रे खुट्टा र दाहिने खुट्टा हो। त्यसकारण परिस्थिति अनुसार हामीले तपाईँको निर्वाचन भाग लिने र परिस्थिति अनुसार नलिने, तर सकभर हाम्रो चाहिँ अहिलेको यो चुनाव चाहिँ हामीले सकभर चाहिँ तपाईँको चाहिँ लिनु हुँदैन पक्ष भन्नेमाबाट हामीले बहस चाहिँ अगाडि बढाइराखेको छ। किनभनेदेखि एक नम्बरमा नयाँ दलहरूलाई तपाईँको चाहिँ आफ्नो दलको चुनावी चिन्है नदिने भनेर षड्यन्त्र गरेर हामीले अड्कायो, बिचमा हामीले भ्रम पार्यौँ। जब तपाईँको चाहिँ राप्रपा पार्टीले दिनुपर्ने भनेपछि एउटा नाटकी ढङ्गबाट एक दिन तपाईँ खुल्ला गरेर एउटा दर्ताको आह्वान गर्यो, एक दिनै बन्द गर्यो भने यसले के देखाउँछ भनेदेखि हामीले निषेधको राजनीति त राज्य सत्ताले गरे, यिनी अहिलेको दलले गरेको रहेछ नि त, ठुला दलहरूले। भनेपछि यिनीहरूको व्यवहारले त हामीले सशक्त रूपमा एउटा आन्दोलनमा जानुपर्ने एउटा बाध्यता थियो। भए तापनि यो चुनावलाई जे जति जिल्लाबाट हामीले दर्ता गरेर भ्याएको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ अङ्गीकार गर्दै जाने हो कि भन्ने पनि बहस चाहिँ भइरहेको छ। तर तथापि यिनीहरूको तपाईँको चाहिँ नीति र व्यवहार हेर्दाखेरि चाहिँ सशक्त आन्दोलनबाट जानुपर्ने एउटा बाध्यता छ। रह्यो कुरो अघि त हजुरले भन्नुभयो विप्लवको कुरा राख्नुभयो, विप्लवको तपाईँको चाहिँ बहुमत सदस्यहरूले त अस्वीकार गरेको छ होइन। त्यो तपाईँको प्रकाण्ड र तपाईँको चाहिँ विप्लवजीले मात्रै तपाईँको चाहिँ चुनाव उपभोग गर्ने हो कि यही चुनाव यस्तै चुनाव उपभोग गर्ने पहिले विद्रोह गरेर किन जानुभयो त उहाँहरू होइन? जस्तै तपाईँको चाहिँ एकीकृत जनक्रान्तिको नाममा लिएर जानुभयो, मोहन वैद्य तपाईँको चाहिँ जनयुद्धको जगमा जनविद्रोह भनेर जानुभयो, अनि भयो के भएन नि त। त्यसो भएको कारणले उहाँहरूले जुन अहिले आएर विप्लवले त्यो भाषा कुन भाषा बोलेको छ त्यो तपाईँको चाहिँ उहाँ पनि घुमाउरो पाराले त कतै तपाईँको चाहिँ उतै तपाईँको मण्डलीतिरकै भाषा बोलेको त होइन भन्ने देखिन्छ। किनभनेदेखि यहाँ त नेपाली जनतालाई एउटा राष्ट्रवादी एउटा सचेत नागरिकको लागि दुईवटा कुराबाट भ्रम फैलाइराखेको छ कि यहाँ तपाईँको दुईवटा तिनवटा कुराले, एउटा विदेशी तपाईँको राजनीति गर्ने, ठुला पार्टीको विदेशी राजनीति गर्ने, एउटा हिन्दू धर्म र राजा गरेर राजनीति गर्ने, दुईवटा दलले नेपाली जनताले झुक्काइराखेको छ कि।
अनि बिचबिचमा तपाईँको चाहिँ खुब क्रान्तिकारी भई टोबाल्छ, कि त विदेशी तपाईँको चाहिँ मा गएर सिद्धिन्छ कि त राज संस्थामा आएर सिद्धिन्छ के नेपालको अहिलेसम्मको राजनीतिक दलहरू। त्यसैको एउटा फेरो फरमा आउँछ विप्लव पनि, हेर्नुहोस्। त्यसो भएको कारणले सचेत नेपाली पार्टीले अहिले हामीले यो तत्कालको यो तपाईँको राज्यको यो ठुला दलहरूको व्यवहारलाई हामीले गम्भीर रूपमा समीक्षा गर्दैछौँ। यसको निर्णय 2-4 दिन पछाडि गर्छौँ।
जस्तो विदेशीहरूलाई गाली गरेपछि अथवा भारतीय हस्तक्षेप मुर्दाबाद भनेपछि, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेपछि त्यो चाहिँ सबैभन्दा ठुलो राष्ट्रवादी नेता भनेर नेपालमा जसरी त्यसको परिचय गराइएको छ र ठुला दलहरूले त्यस्तै गरेर राजनीति गर्दै आइरहेका छन् र फेरि त्यही विदेशीको शरणमा पुगेका छन्, त्यो विदेशीकै एजेन्ट बनेका छन् भन्नुहुन्छ तपाईँहरू। फेरि भोलिको दिनमा सचेत नेपाली पार्टी पनि त्योबाट अछुतो नहोला भनेर कसरी भन्न सकिन्छ? आजको दिनमा एउटा आइजिपी बन्नको लागि पनि भारतीय दूतावासको निर्णय चाहिन्छ।
एकदम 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 हो, यही नै समस्याहरू देखेर नै सचेत नेपाली पार्टी खोल्नुपर्ने बाध्य भएको हो। रह्यो कुरो जुन हजुरले हामी चाहिँ हुँदैन भन्ने ग्यारेन्टी के भन्ने हजुरले जुन कुरा हो, हाम्रो ग्यारेन्टी के हो त भनेदेखि हामी तपाईँको चाहिँ हामी उतौलो, उग्र र हामी लम्पट, हामी राजनीतिकको एउटा व्यवहारिक पाटबाट अब हामी अगाडि जाँदैनौँ भन्नु खोजेको। जस्तै प्रचण्ड अति उग्र भयो, लास्टमा गएर साम्राज्यवादको तपाईँको चाहिँ धोतीमै लुक्न पुग्यो, एमसिसीबाट त उहाँले गद्दार गरेर अगाडि बढ्यो नि त, होइन? भनेपछि योभन्दा अगाडिको जे जति दल भयो, जस्तै अहिले नयाँ पार्टीको नाममा रविन्द्र मिश्र आउनु भएको थियो, अहिले तपाईँको राप्रपा पार्टीमा छिर्नको लागि रोइलो गरेर बसिरहनु भएको छ, हेर्नुहोस्। भनेपछि यो दुइटै सिद्धान्तबाट अगाडि यो देशलाई 70 वर्षसम्म बढाउँदाखेरि असफल भयो, न विदेशीको सिद्धान्तलाई आदेशले मान्दाखेरि यो देश सफल भयो, न तपाईँको चाहिँ राजाको तपाईँको सिद्धान्तलाई हिजोको दिनमा अगाडि लिँदाखेरि तपाईँको सफल भयो। यो दुइटै तपाईँको चाहिँ नीति लिएको छ, यो दुइटै असफल भयो। त्यसो भएको सचेत नेपाली भनेको नेपाली जनताको तपाईँको चाहिँ स्वनिर्णयको पार्टी हो। यसले चाहिँ तपाईँको चाहिँ विदेशीसँग हामीले बदलाको हिसाबमा राजनीति गर्नु खोजेको होइन नि। हामी तपाईँको चाहिँ अमेरिकाले तपाईँको चाहिँ होच्याउनुको लागि हामीले तपाईँको चाहिँ मन नपरेको कारणले भन्नु खोजेको होइन त। नेपालप्रति अमेरिकाले, युरोपेली सङ्घले, भारतले अथवा छिमेकी राष्ट्रले जे जस्तो व्यवहार गर्यो त्यसको विरोध गरे हो नि त। अमेरिकाको जनताको विरोध गरे त होइन हामीले, भारतको जनताको विरोध गरेको होइन हामीले, भारतको राज्य सत्ताको तपाईँको चाहिँ त्यहाँ जनताप्रति गरेको हामी विरोध गरेको होइन नि त। सिर्फ नेपालले हेर्ने र गर्ने व्यवहारप्रति हाम्रो विरोध हो कि यो त गर्नु पाइयो नि त, होइन? ऊ नगर्ने हो भने हामी पार्टी किन खोल्ने त उसो भए त? त्यो नगरेको कारणले हामी गरेको हो नि त। त्यसो भएको कारणले अहिलेको जे जति पार्टीहरू जुन खोलेको छन्, जे जति ठुला भए ती सबै उनीहरूकै पाउमा ढोगेर उनीहरूकै आशीर्वादमा भए। त्यसकारण हामी सचेत नेपाली पार्टी चाहिँ हामी कसैको पाउमा ढोगिँदैनौँ। तपाईँहरूको जति स्वाधीनता छ, स्वतन्त्र छ, आत्मीयता जुन स्वतन्त्र खोज्छौँ, नेपाली जनताले पनि नेपाली नागरिक पनि त्यति नै खोज्छ क्या। यो कुरो चाहिँ भारतको तपाईँको चाहिँ नरेन्द्र मोदीले बुझ्नु पर्यो, यो कुरो तपाईँको अमेरिकाको बाइडेनले बुझ्नु पर्यो, यो कुरो तपाईँको अमेरिका के अरे चाइनाको सी जिनपिङले बुझ्नु पर्यो भन्ने सचेत नेपाली पार्टीको मुख्य उद्देश्य हो। यो कुरो हामी कुनै पार्टी कुनै देशले पनि हामी आक्रमण गर्न पनि जाँदैनौँ, कसैको तपाईँ हस्तक्षेपकारी पनि हामी गर्न हिँड्दैनौँ, कसैको पोलिसी कसैले तपाईँको उचाल्ने पछार्ने काम पनि हामी चम्चेगिरी हामी गर्दैनौँ। त्यो पार्टी हो सचेत नेपाली पार्टी। अहिले नेपालमा जे जति ठुलो पार्टीहरू छ चम्चेगिरी मात्रै छ, दलाल मात्रै छन् बनाएको छ, त्यो हुनु हुँदैन र त्यो हुँदैन सचेत नेपाली पार्टी भन्ने हाम्रो मुख्य अडान हो। यसैमा हामी अगाडि बढ्ने हो। यो कुराले हामी जनताले कति बुझाउन सक्छौँ, कति बुझेर नेपाली जनताले हामीले सपोर्ट गर्छ, सहयोग गर्छ, त्यो चाहिँ भोलिको दिनले निर्धारण गर्ने कुरा हो।
जस्तो अलिकति नेपाली राजनीतिको विषयमा कुराकानी गरौँ। जस्तो चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई चाहिँ यहाँहरूले कसरी निहाल्नु भएको छ?
उहाँ चिनिया विदेश मन्त्रीको नेपालको भ्रमण त तपाईँको के छ सरासरी घाम जतिकै छर्लङ्गै छ नि। जसरी एमसीसी अहिले जुन तपाईँको चाहिँ संसदबाट जुन तपाईँको चाहिँ एउटा ध्वनि मतबाट पारित गरायो, सङ्ख्या पुग्यो कि पुगेन थाहा छैन, तर पास भयो भनेको भरमा तपाईँको चाहिँ पास गराएको छ। अब एमसीसी पास भइसकेपछि चिनले तपाईँको चाहिँ एक हिसाबमा अदृश्य रूपबाट उसले तपाईँको दबाब त दिएकै थियो दलहरूलाई, त्यसैको परिणाम हो संसद भङ्ग गर्नु परेको केपी ओलीले, होइन? त्यसैको परिणाम हो तपाईँको चाहिँ कृष्णबहादुर महराले एउटा तपाईँको चाहिँ छोरी मान्छेको काण्ड बेहोरेर बाहिरिनु पर्ने, होइन? भनेपछि यत्रो तपाईँको भित्री षड्यन्त्र जाल जेल हुँदाहुँदै पनि एमसीसी नेपालमा पास भएरै छाड्यो। भनेपछि नेपालले अब गर्नु खोज्यो कि दुई तिहाईभन्दा तपाईँको चाहिँ करिब करिब नजिकको पार्टी कम्युनिस्ट पार्टीहरू विघटन भयो, सरकार विघटन भयो। भनेपछि यो तरिकाले नेपालमा यस्तो अस्थिरता हुनुको कारण के रहेछ त भन्ने कुरो उसले त बुझ्ने कुरो त भयो नि त, होइन? किन छिमेकी भइसकेपछि त चासोको विषय त जसको पनि रहन्छ। त्यसो भएको कारणले नेपालमा स्थिर राजनीतिक नहुनुको कारण के हो त खास?
नेपाली जनतालाई माया किन गर्दैन, नेपाल राष्ट्रले किन माया गर्दैन तपाईँहरू भन्ने एउटा चिन्तन पनि छ कि भन्ने देखिन्छ। किनभनेदेखि अहिलेसम्म सात कोसी समुद्र पारी भएको अमेरिका र तपाईँको युरोपियन सङ्घ जसरी नेपालमा घुसिएर काम गरेको छ नि, यहाँका हरेक सङ्घ संस्था हरेक विविध कारण चाइना त त्यति साह्रो छैन, यहीँको छिमेकी छैन के चासो छैन। भनेपछि यस्तो हुनु र गराउनु दिनुको को कारण के त उसले बुझ्छ नि त। अब हिजोसम्म चाइनाले जो सरकारमा पुग्यो त्योसँग मात्रै उसले लबिङ गर्थ्यो, उसलाई उसँग विपक्षीसँग पनि सरकार छैन। हाम्रो चाइनाको एक नीति सिद्धान्तमा चाहिँ सरकारमा जो आउँछ त्यसले मान्नुपर्छ भन्ने उसको नीति थियो कि हिजोको दिनमा। तर आज आएर के भयो त भनेदेखि पुरै लम्पट नीतिमा गयो। हेर्नुहोस्, चाइनालाई पनि तपाईँको चाहिँ भोलिको दिनमा तपाईँको अस्थिरता निम्त्याउने ढङ्गबाट जो तपाईँको चाहिँ एमसीसी आयो भन्ने कुरो चाइनालाई पनि तपाईँको चाहिँ उ भइसकेको अवस्था छ। यो क्रममा अब तिमीहरूले नेपालमा के गरेर चलाउन खोज्दैछौ त भन्ने एउटा स्पष्टीकरण जस्तो लिन आएको। मेरो भाषामा चाहिँ सिधै भन्नुपर्दाखेरि चाइनाको विदेश मन्त्रीले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई स्पष्टीकरण लिनै आएको, तिमीहरूले अब गर्छौ के, कसरी देश चलाउँछौ अब भन्नै आएको। हाम्रो विश्वास, हाम्रो तपाईँको शङ्कालाई कसरी विश्वासमा परिणत गर्न सक्छौँ त्यही भन्न आएको। त्यो क्रममा चाहिँ उनीहरूले भन्नै गर्छ, शेरबहादुर देउवाले भन्ने चाहिँ हो, चिनको एक नीतिमा हामी कटिबद्ध छौँ, त्यसमा चीन विरुद्ध गतिविधि नेपालमा हुन दिन्न, यसमा ढुक्का हुनुहोस्, यो देश विकास गर्नको लागि भनेर बोल्ने भाषा शेरबहादुर देउवाले यही हो। हेर्नुहोस्, भनेदेखि केपी ओलीले तपाईँको चाहिँ एमसीसी पास गराउनु खोजेकै हो, तर नभइसकेपछि अब गराउनु पर्ने मलाई बाध्य बनेपछि अब नगर्ने हो भने संसद भङ्ग गर्नु गरेको मैले हो, यो संसदबाट एमसीसी पास नगराउँ भनेर मैले संसद भङ्ग गरेको दुईचोटि गर्दाखेरि तपाईँको चाहिँ यी फेरि बिम्झाएर पास गर्यो त यसमा मेरो के दोष भन्नु जुन तपाईँको जवाब केपी ओलीले दियो, यसमा दुई मत छैन। किन भनेदेखि यो संसद विघटन गरेपछि चुनावमा गइसकेपछि त कि त चुनावबाट जितेर त तपाईँको काङ्ग्रेसै ठुलो पार्टी हुने, उसैले पास गर्ने हो, कि त तपाईँको चाहिँ अस्थिरता भएर आन्दोलन ठुलो हो भने राष्ट्र संस्थै फर्किने हो, यो दुईवटा एउटा हुने हो नि त। त्यो भइसकेपछि चाहिँ तपाईँको चाहिँ केपी ओलीले जुन तरिकाले तर्क पेस गरेको छ, यो तर्कले चाहिँ तपाईँको चाहिँ के देखिन्छ त भनेदेखि तपाईँको चाहिँ आफू असक्षम, आफू अयोग्य, राष्ट्र चलाउन अयोग्य ठहर्यो नि त, अनि अस्थिरता आफूमा भर नपर्ने देखियो नि त। भनेदेखि अर्को तपाईँको प्रचण्डले तपाईँको चाहिँ यदि एमसीसी हामीले व्याख्यात्मक तरिकाले घोषणा गरेनौँ भनेदेखि नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र गणतन्त्रले गुम्ने भएको कारणले व्याख्यात्मक तरिकाले भयो भने पास गर्नुपर्ने मेरो बाध्यता हो भन्ने स्पष्टीकरण दियो। होइन, भोलि जनता सडकमा आएछ भनेदेखि म त एमसिसीको विरुद्धमै छ त, व्याख्यात्मक घोषणा त मैले त्यति गरेको होइन नि भन्ने एउटा तपाईँ पानीमाथिको उभानो बन्नको लागि प्रचण्डले स्पष्टीकरण दियो। यसैमा चित्त बुझाएर अब यसमा भोलिको दिनमा देखिँदै जाने कुरा हो। अब चाइनाले के सोध्छ भनेदेखि वैकल्पिक शक्ति खोजिरहेछ उसले त। अब एमाले पनि भरपर्दो शक्ति भएन चाइनाको लागि, माओवादी पनि भएन, काङ्ग्रेस त हुने कुरै भएन। भनेपछि अब तपाईँको चाहिँ त्यही तपाईँको दरबारको ज्ञानेन्द्र राजा गर्छौ के भन्ने त प्रश्न चिन्ह त खडा हो नि त। तिमी महेन्द्रको पद लिने कि नलिने भन्ने त प्रश्न त गऱ्यो होला नि त सुविधा। रह्यो कुरो अब तपाईँको त्यही ज्ञानेन्द्र त्रिभुवन भएर 7 सालको राजा भएर फर्किने कि उही महेन्द्र पदमा जान सक्छ भोलि भयो, यो चाहिँ पछिको कुरा हो। अहिलेको यो अस्थिरतालाई यदि निश्चित यो आन्दोलन हुन्छ, विदेशी तपाईँको चाहिँ एमसिसीको नाममा अमेरिकाको चलखेल बढ्छ भनेदेखि त्यो भूमिका त तपाईँको ज्ञानेन्द्रले निभाउनु पर्ने त बाध्यता भइसक्यो। अब त त्यसको लागि त तयारी अवस्थामा अगाडि तपाईँको सङ्केत त दिनु पऱ्यो नि त। नेपाली जनता यहाँको जात जाति त देखिहाल्नु भएको छ तपाईँले, हिमाल एकतिर छ, पहाड एकतिर छ, तराई एकतिर छ। हेर्नुहोस् भावना रूपमा सिमाना भूगोल एकै ठाउँमा भए तापनि होइन। त्यसो भएको कारणले यो कुराहरूले बुझ्न र बुझाउनको लागि आएको देखिन्छ।
जस्तो नेपाल आएर पनि भने र केही समय अगाडि एमसिसीको विवाद चर्किरहेको बेला पनि चीनले बोलेको थियो, यदि चीन विरुद्ध कुनै गतिविधि भए हामी कसैलाई पनि बाँकी छाड्दैनौँ भनेर चीनले जसरी भनिरहेको छ, ऊ किन यति धेरै डराइरहेको छ नेपालबाट चीन विरुद्धको गतिविधि हुन्छ भनेर?
एकदम यसो छ। अब नेपालको राजनीतिक गतिविधि घटनाक्रमले त्यो सत्य हो भन्ने कुरो जगजाहेर भइसकेको छ। किन भनेदेखि तपाईँको चाहिँ अब यो बारम्बार सबैले भन्ने कुरा हो, खम्मा विद्रोह त्यत्तिकै घटेको होइन नि त, होइन। त्यसपछि दरबार हत्याकाण्ड त्यत्तिकै घटेको होइन, मदन भण्डारी घटना त्यत्तिकै घटेको होइन। यत्रो 3-4वटा घटना घटिसकेपछि अब त तपाईँको अन्तिम निचोडमा त नेपालको ठुला दलहरू त सबै विदेशीको हातमा पुगे होइन।
नेपाली जनता तपाईँको चाहिँ एउटा साम्प्रदायिक राजनीतिकतिर उन्मुख छ, बदलाको राजनीतिकमा पुगेको छ, अहिले जातिवादी, क्षेत्रीयवादी, धार्मिकवादीमा फँसिएको छ। हेर्नुहोस् भने यो अवस्थामा नेपालले कसरी कन्ट्रोल गर्ने त, स्थिर कसरी बनाउन सक्छ भन्ने चिन्ता त हुन्छ नि त छिमेकी भइसकेपछि त, होइन? भने तिमीहरू स्थिर त हुने कि नहुने त, जहिले पनि यो तरिकाले चल्छ त भन्छ नि त। जसरी अमेरिका, युरोपेली सङ्घ र भारत नेपालको जुन त ग्रास लेभलमा छिरेको छ आर्थिकको प्याकेज लिएर, चाइना पनि त्यसरी छिर्यो भनेदेखि यो देश के होला? यो कुरो त सोच्ने कुरा हो नि त, होइन? जसरी अहिले अमेरिकाले अहिलेको केपी ओली प्रचण्डलाई, तपाईँ शेरबहादुर देउवालाई यो देशमा जनजाति र दलित र मधेसीहरूलाई तपाईँको चाहिँ 8-10 अरब पैसा फन्डिङ गरिदियो भनेदेखि यहाँ तपाईँको कस्तो रक्तपात हुन्छ थाहा छ तिमीहरूलाई भनेर धम्काएको त हो नि त। धम्काएकै भरमा तपाईँ एमसीसी पास गर्यो नि त। यो अहिलेको एमाले काङ्ग्रेस माओवादीको विकल्पमा 8-10 अरब पैसा फन्डिङ गरिदिने हो भनेदेखि यहाँको जनजाति दलित मधेसीहरू अर्को शक्ति निर्माण गरेर यिनीहरूलाई तपाईँको चाहिँ खेदाउँछ यी राजनीतिक दलको पार्टीको नेताहरू सबै विदेश भाग्नुपर्छ अहिले सबै केन्द्रीय सचिव भन्ने एउटा थर्कमान तरिकाले एमसीसी पास गराएको छ। त्यही नीति अन्तर्गत चाइना पनि भोलि तपाईँको चाहिँ छिर्यो भनेदेखि त 5 देखि 10 वर्षभित्र यिनीहरू त खेदाउने हो नि त यो नेपालबाट त। भनेपछि यस्तो तपाईँको डरलाग्दो परिस्थिति त बनिसकेको छ त नेपालको एउटा। हेर्नुहोस्, त्यो अवस्था बनाउनु हामीले बाध्य नबनाउने हो कि अहिले आउने जुन विदेश मन्त्रीले यही कुरा भनेको छ उहाँहरूले, हामीलाई पनि अमेरिका युरोपेली सङ्घले जसरी घुस्यो ग्रास लेभलमा, हामी पनि घुस्न बाध्य नबनाऊ। हामीलाई पनि थाहा छ त्यसरी घुसेर यहाँको समाज विभाजन गराउनको लागि यहाँ के के गरौँ हामीलाई पनि थाहा छ, तर त्यसरी छिरेर तपाईँको चाहिँ बाँड्नु हुँदैन। त्यहाँको सरकारसँग मात्रै सम्बन्ध राख्नुपर्छ, त्यहाँको तपाईँको ग्रास लेभलमा गएर हामी राख्नु हुँदैन, सरकारले चिटाउनु हुँदैन भनेर हामीले धर्म छोडेको छैन, तर तिमीहरूले नै धर्म छोड्छ भनेदेखि हामी बाध्य हुन्छौँ है चाहिँ भनेको छ। त्यो भएको कारणले उहाँहरूको यो खालको तपाईँको चाहिँ भ्रमण उहाँहरू गरेको देखिन्छ।
ओली प्रचण्ड फेरि त्यो शक्तिले मिलाइदिने सम्भावना देखिन्छ चुनाव अगाडि, वाम एकता जसरी पहिला भएको थियो।
एकछिनको रूपमा ल तपाईँले भने जस्तो मिलाएर विश्वासको आधार चाहिँ के के अब ओली र प्रचण्ड फेरि मिलाएर फेरि स्थिर सरकार बन्छ र फेरि मैले हामी नेपाली जनताले चाहेको अनुसार अगाडि बढ्छ भन्नेको चाहिँ तपाईँ ग्यारेन्टी के त? अब केपीले दिन सक्छ, प्रचण्डले दिन सक्छ? अब सम्भव छैन नि त, होइन? जसरी तपाईँको प्रचण्डले उदाहरण लागि गणतन्त्र, तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक भन्ने जुन चारवटा त तपाईँको एजेन्डा छ अहिले नेपालमा नम्बर वानमा, त्यो एजेन्डाकै लागि तपाईँको नेपालै तपाईँको एमसीले सुम्पिने हो त प्रचण्डले? तपाईँ आफै छातीमा हात राखेर बुझ्नुहोस् न, चारवटा एजेन्डा ठुलो कि नेपालको सार्वभौम सत्ता ठुलो कुरा हो त? त्यो बुझ्नु पर्थ्यो नि। तर के भन्यो, त्यो चारवटा एजेन्डा चाहिँ ठुलो, नेपालको सार्वभौम सत्ता चाहिँ तपाईँको चाहिँ स्वतन्त्रको अधिकार चाहिँ सानो भयो नि त प्रचण्डको लागि त, देखेन त हो। त्यसो भएको कारणले यहाँ के देखिन्छ त भन्दाखेरि यिनीहरूले जसरी तसरी एउटा द्वन्द्वमा धकेल्ने काम बाहेक अरू केही गरेको देखिँदैन, होइन? केपी ओलीले हेर्नुहोस् त, दुईजना मिलेर तपाईँको प्रतिवाद गरे भएदेखि एमसीसी कुरै आउँदैन थियो नि त अगाडि, होइन? आउँथ्यो त? आउँदैन थियो। संसद विघटन गर्नुपर्ने, घरि राजाको ढोका अगाडि गरेर आमसभा गर्ने, घरि चुनाव गरेर काङ्ग्रेसले जितेर लगेर आफू जितेर ठुलो पार्टी बनेर चाहिँ सदनबाट पास गरेर त मैले बाटो बनाइदियो भने नि। यस्तै खालको अराजक मान्छे, यो खालको कसले के भने आज एउटा तपाईँको चाहिँ पागलपन भएको नेताहरूले, अनि यो नेताहरूले फेरि पनि एक बनाउँछ भनेर त कसरी विश्वास गर्ने? एक भयो भने यो तपाईँ बच्चा त होइन नि घरिघरि मिलाउने त सम्भव छैन नि त, होइन? एउटा प्रचण्डले के चाहिँ तपाईँको बाटो राखेको छ व्याख्यात्मक घोषणाको नाममा, म चाहिँ यो पक्षमा थियो, तर हुँदाहुँदै मेरो बाध्यता है यो चारवटा तपाईँको एजेन्डाले जोगाउनको लागि भए पनि मैले व्याख्यात्मक घोषणा गरेर एमसीसी पास गर्नु पऱ्यो भनेर उसले आत्मसमर्पण गरेर गएको छ। मन नपर्ने छोरी मान्छे के अरे मन नपर्ने छोरा मान्छेसँग बुढो केटासँग बिहे गर्दाखेरि छोरी मान्छे रोएर जान्छ नि गुवा गुवा डोलीमा, हो प्रचण्ड त्यसरी गएको छ त्यो विधि समातेर। म यो मेरो आस्था र उद्देश्य यो हुँदाहुँदै पनि मैले शेरबहादुर देउवालाई टेबलमा तपाईँ राखेर समर्थन गर्नु मेरो बाध्य हो भनेर गएको छु।
त्यति मात्रै होइन, सभामुख पद गुम्न सक्थ्यो, हाम्रो मन्त्री पदहरू गुम्न सक्थ्यो।
त्यो पद त सहायक भइहाले। मेन कुरो चाहिँ धर्मनिरपेक्ष, सङ्घीयता, गणतन्त्र, समानुपातिक यिनै गुम्ने कोल्याप्स भयो। 47 सालको तपाईँको संविधान हाबी तपाईँको चाहिँ पुनर्जीवित हुने सम्भावना, राजसत्तै पुरा तपाईँ आउने अस्थिरता भएर आउने सम्भावना भइसकेपछि म यतातिर जानु बाध्य भएको भन्ने स्पष्टीकरण गराएको छ उसले जनतालाई व्याख्यात्मक घोषणा गरेर। यो त व्याख्यात्मक घोषणा भनेको जनतालाई स्पष्टीकरण दिएको हो नि त प्रचण्डले त, अरूले दिएको त अरूले दिएको भने सम्झौता गर्थ्यो नि त, होइन? एमाले काङ्ग्रेससँग सम्झौता गर्थ्यो, तपाईँको चाहिँ त्यही सिआई तपाईँ अमेरिकाको एजेन्ट उसँग कम्पनीसँग चाहिँ सम्झौता गर्थ्यो नि त। व्याख्यात्मक घोषणा कसको लागि त? जनताको लागि होइन। जनतासँग मेरो तपाईँको चाहिँ भावना नहुँदा पनि म यसरी जानु परेको, तिमीहरूले बुझिदिनुपर्छ कुरा भन्नु खोजेको त्यही हो।
जस्तो एउटा व्यक्तिको कारण यत्रो राजनीतिलाई तरङ्गित बनाउन मिल्छ, जस्तो केपी शर्मा ओलीले प्रचण्डको कारण मैले संसद विघटन गरेँ भनेर भने नि।
होइन, व्यक्ति प्रचण्डको कारण देखाउनु पर्छ नि त, प्रचण्डले केपीको कारण देखाउनुपर्छ नि त। विघटन, संसद विघटन किन भयो भन्ने नै त अहिलेसम्म पुष्टि छैन दुईजनाकै मुखबाट। भन्नु सकेछ दुईजनाले? एमसीसी पास गर्न दिएन, पास गरौँ भन्ने दबाब धेरै आयो, मैले त्यही भएर संसद विघटन गरेको, त्यो चाहिँ किन भन्दैन केपी ओलीले? अनि प्रचण्डले संसद तपाईँको चाहिँ संसदबाट तपाईँको चाहिँ पास गर्नु खोज्यो, त्यो भएको कारणले मैले तपाईँको अगाडि खुट्टा समातिदिएको थियो, उसले तपाईँको चाहिँ ग्राउन्डै भत्काइदियो, घरै भत्काएर हिँडिदियो, त मैले के गर्ने भनेको छ त? भनेकै छैन। भने यो दुईवटा कति कायर रहेछ त नि, कति कायर र कति गद्दार रहेछ भनेको यही प्रश्न हो त नि। योभन्दा अर्को त के छर्लाङ के देख्ने त, हेर्ने त जनताले पनि होइन, हेर्ने र देख्ने ठाउँै छैन नि त है। माधव कुमार नेपाल पनि त्यो कुरो बोल्दैन, झलनाले पनि त्यो कुरो बोल्दैन। उनीहरूले तपाईँको चाहिँ तेस्रो चौथो व्यक्ति हो नि त, बोल्नु पर्थ्यो नि त, बोल्यो त। संसद विघटन गर्नुको मुख्य एजेन्डा के हो भन्दाखेरि प्रचण्डको मुखमा पनि छैन, केपीको मुखमा पनि छैन। भन्नु पऱ्यो के भन्छ, प्रधानमन्त्री तपाईँको चाहिँ प्रचण्डले खोज्यो भने संसद विघटन गरिदियो, त्यो पनि हुन्छ कहीँ? सम्भव नभएको कुरो हो नि त। तर पार्टीको सिस्टममा त बहुमत मिलाएपछि त पाउने हो, फेरि उनीहरूको त विधानमा लेखेको अनुसार त पाउने हो नि त। जसले बहुमत जुटायो संसदीय दलको त्यसले त पाउने हो नि त उहाँहरूको विधान अनुसार त। फेरि विधान चाहिँ फेरि किन नमानेको? त्यो विधान नमान्यो भनेको विधान भनेर किन तपाईँ कार्यकर्ताको अगाडि देखाउनु पऱ्यो फेरि? भनेपछि यिनीहरू कति अराजक रहेछ, कति तपाईँको निर्दय रहेछ, कति तपाईँको चाहिँ अराष्ट्रवादी तत्त्व रहेछ भन्ने कुरो छर्लङ्गै छ त। केपी कति राष्ट्रवादी रहेछ, प्रचण्ड कति राष्ट्रवादी रहेछ, शेरबहादुर त कुरै नगराउँदै विदेशीले तपाईँको पालेर राखेको मान्छे। यो अवस्थामा चिनले तपाईँको मिलाइदिन्छ, फेरि नेपाललाई स्थितितिर लान्छ भन्नु चाहिँ उयो तपाईँको चाहिँ सम्झिने भन्ने खालको के खालको कुरो छ नि, यो लुखा पानी छम्किने भन्ने खालको त्यस्तै हो।
जस्तो 5 वर्षमा के कति काम भए भएनन् त्यो नागरिकले छुट्याउलान्। तपाईँहरूले भनेको राष्ट्रघात, एमसीसी पनि पास भयो। यो बिचमा जसरी यी ठुला राजनीतिक दलहरूले फेरि हामी दुई तिहाई बहुमतका साथ अथवा बहुमतको साथ अथवा पहिलो पार्टी बनेर हामी जसरी फेरि संसदभित्र छिर्छौँ र सत्ता सञ्चालन गर्छौँ भनिरहेका छन्, यो सम्भव होला वा तपाईँहरूले चाहिँ यिनीहरूको विरुद्ध लड्नको लागि चाहिँ कसरी आवाज उठाउनुहुन्छ?
यसो छ, यिनीहरूको बिना सम्भव नभएको कुरा होइन, सम्भव छ। सम्भव भएको कारणले उहाँहरू बोलिरहेको छ। किन भनेदेखि विदेशीको तपाईँको चाहिँ अरबौँ पैसा यिनीहरूकै कोषमा आउँछन्, यहाँका अराजक तपाईँको चाहिँ कार्यकर्ता उसैको पक्षमा छन् होइन, पुलिस प्रशासनले पनि उनीहरूकै पक्षमा काम गर्छन् रक्षकको नाममा, मतगणना गर्ने तपाईँको चाहिँ मत अधिकृत पनि उसैकै हुन्छन्। हेर्नुहोस् है त यहाँ अब सबै निरीक्षक सबै उसैको भएपछि त उसले तपाईँको चाहिँ ल्याउँदैन त। ठुलो दल कसलाई बनाउने, दोस्रो दल कसलाई बनाउने, तेस्रो दल कसलाई बनाउने भनेको त अगाडि हिसाब किताब गर्छ नि उसले होइन। अहिले तपाईँको हिसाब नमिलेको भनेको केपी र प्रचण्डको मात्रै हो। हेर्नुहोस्, किनभनेदेखि शेरबहादुरले अब काङ्ग्रेस पार्टी यसपालि ठुलो पार्टी बन्छ भन्ने उसलाई ढुक्कै छ होइन। अब केपी र प्रचण्ड बिचमा तपाईँको चाहिँ एउटा ऊ छ, दोस्रो पार्टी को बन्ने भन्ने कुरो। प्रचण्ड के छ भनेदेखि मैले एमसीसी पास गरेपछि त मलाई सहायता गर्नुपर्छ प्रशासनले, मलाई दोस्रो दल बनाउनुपर्छ। मै सरकारमा भएको बेलामा मैले तपाईँको चाहिँ एमसीसी पास गराएपछि मलाई दोस्रो दल नबनाएर केपीलाई बनाउने भन्नेमा उसको घुर्काइ छ क्या। केपी के भन्छ, म प्रतिपक्षी बसेर पनि सघाएपछि त मलाई दोस्रो दल बनाउनुपर्छ कि फर्स्ट दलै चाहिन्छ भनेको छ कि। त्यो चाहिँ नैतिकताको आधारमा विदेशीहरूले सिआइएले नैतिकताको आधारमा प्रचण्डलाई दोस्रो दल बनाउनु पर्ने बाध्यता छ एउटा व्यवहारिक ढङ्गबाट हेर्ने हो भने। किनभने एमसिसीमा उभियो नि त प्रचण्ड, उभिसकेपछि नैतिकताको आधारमा विदेशीहरूको सहायतामा दोस्रो दल प्रचण्डको पार्टीले बनाउनु पर्ने बाध्यता देखिन्छ होइन। अब यो प्रचण्ड यो एमसीसी पास गरेसम्म युज गरिहाल्यो, यसलाई बोकेर नहिँड्नु, अब यसलाई तपाईँको चाहिँ लात हानेर तपाईँको चाहिँ पछारिदिनुपर्छ भन्यो भने त्यही केपी ओली नै आउने हो कि फर्स्ट आउँछ कि दोस्रो आउने त उही हो, त्यति हो कुरो, अरू केही होइन। प्रचण्ड यहाँ एमसीसीसम्म प्रयोग गर्नु थियो, प्रयोग गर्यो, सक्यो। अब उसको तपाईँको चाहिँ विदेशीको दायाँ धर्मले तपाईँको चाहिँ अब उसले दोस्रो पार्टी बनाउने कि नबनाउने भनेको विदेशीको हातमा हो, नेपाली जनताको हातको कुरो त गर्दै गर्दैन नै। त्यसो भएर विदेशीको हातमा प्रचण्डलाई दोस्रो दल बनाउने कि नबनाउने भनेको विदेशीको हातको कुरा हो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, यहाँलाई।